Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरुलाई स्वागत छ। पुनः तपाईहरु मध्येबाट आएको प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु चन्दा महतोज्यूको। सर, म प्राय सबै भिडियो हेर्छु, हजुरको धेरै राम्रो छ, सहयोग छ, मैले सहयोगी छ। मैले आँखाको समस्यामा म अहिले 41 वर्ष भएँ, नजिकको देख्न सक्दिनँ, टाढाबाट बल्ल अलि देख्छु, कुन सप्लिमेन्ट्स प्रयोग गर्ने होला भनेर भन्नुभएको छ। यदि यस्तो समस्या छ भने तपाईँले आई सपोर्टलाई प्रयोग गर्न सक्नुहुनेछ। I support तपाईँले हेर्न सक्नुहुनेछ। I support प्रयोग गर्नुहोला। आई सपोर्टलाई दिनमा एकपटक साथमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। स्पेरुलिनालाई पनि प्रयोग गर्न सक्नुहुनेछ। I support अनि स्पेरुलिना यदि सक्नुहुन्छ भने साथमा नोनी पनि प्रयोग गर्दा हुन्छ। त यो तीन प्रोडक्टलाई अलिकति नियमित समयमा नियमित रूपले लिनुहोला, तपाईँले यसमा राम्रो राहत पाउन सक्नुहुनेछ। I support, spirulina दुईटा यो मस्टली प्रोडक्ट, अनि त्यसमा तेस्रो चाहिँ तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुनेछ। पर्याप्त रूपमा पानी पिउनुहोला, यो कुरालाई ध्यान राख्नुहोला। अनि अर्को कुरो तपाईँलाई एउटा सामान्य प्र्याक्टिकल अर्को चिज पनि भनिदिन्छु। यो सप्लिमेन्टको क्रममा तपाईँले यदि सक्नुभयो भने केही प्राणायामहरू गर्नु, अनुलोम विलोम प्राणायाम गर्नु। जस्तो अनुलोम विलोमको मतलब तपाईँलाई थाहा छ होइन, दायाँ नाकबाट श्वास लिनु, फेरि दायाँबाट छोड्नु, फेरि बायाँबाट लिनु, फेरि दायाँबाट छोड्नु। त यसरी बिहानको टाइममा अथवा बेलुकाको टाइममा कुनै पनि बेला तपाईँलाई उचित लाग्छ, उपयुक्त हुन्छ, त्यति बेला तपाईँले जति सक्नुहुन्छ 10 मिनट, 15 मिनट, 20 मिनट, 1 घन्टा यदि तपाईँले यो प्राणायामलाई दोहोऱ्याइरहनु भयो भने तपाईँ केवल आँखाको लागि मात्र होइन, अनगिनत कैयौँ समस्याहरूमा यसले तपाईँलाई राहत दिन सक्छ। त्यस्तै आँखाको लागि अर्को एउटा आइडिया अपनाउनु होला। जब तपाईँ मुख धुनुहुन्छ, नुहाउनुहुन्छ, मुख धुनुहुन्छ, त्यति बेला जब तपाईँले मुख धुनुहुन्छ, ब्रस गर्नुहुन्छ, यो सबै गरिसकेपछि नर्मल जुन धाराको जुन नर्मल पानी हुन्छ, चिसो पानी, तातो पानी होइन, चिसो पानीलाई, नर्मल पानीलाई, फेरि नर्मल चिसो पानी भनेर तपाईँले फ्रिजको पनि होइन, धाराबाट आउने जुन नर्मल पानी छ त्यो नर्मल पानीलाई तपाईँले मुखमा भर्नु, पुरा जति सक्नुहुन्छ मुखमा भर्नु। त्यसपछि तपाईँले दुईटै अजुलीमा पानी भरेर आँखा खोलेर तपाईँले कमसेकम 8-10 पटक बिस्तारै छेप्नुहोला। त यसरी तपाईँले नियमित रूपमा यो प्रयोग गर्नुहोस्। अनि त्यसपछि मैले भनेको जुन I support अनि स्पिरुलिनालाई प्रयोग गर्नु, यदि नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ भने it will be best. त यसरी गर्नुहोला। त निरन्तर रूपमा तपाईँले 3-4 महिना गरेर हेर्नु, तपाईँले एक मिराकल रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै राजु विश्वकर्माज्यूको क्वेसन छ, सर धेरै व्यक्तिहरूको गुनासो रहेको छ कपाल झर्नबाट कसरी मुक्त हुने, यसको नियन्त्रणको लागि कुन कुन सप्लिमेन्ट प्रयोग गर्नु जरुरी छ? कपाल झर्नबाट नियन्त्रण गर्नको लागि नम्बर 1 त सामान्यतया कपाल झर्छ प्राय, किनकि आजकल जुन हामीले बाहिरको स्याम्पूहरू प्रयोग गरेका हुन्छौँ, बाहिरको स्याम्पूमा तपाईँलाई तुरुन्तै अलिकति फर्र देखाउनको लागि, अलिकति चिप्लो देखाउनको लागि प्राय प्राय यसमा कन्डिसनरहरू भएको हुन्छ, स्याम्पूभित्रै कन्डिसनर भएको हुन्छ। जबकि तपाईँलाई थाहा छ कन्डिसनर भनेको कहिले पनि जरोमा लगाइदिन, कन्डिसनरलाई तपाईँले कपालमा मात्र, जरोमा नलगाएर माथि माथि मात्र तपाईँले लगाउनु पर्ने हुन्छ। तर जहाँ स्याम्पूमा कन्डिसनर मिसाइएको हुन्छ त स्याम्पू त डेफिनेटली तपाईँको जरोमा पनि पुगेको हुन्छ होइन। हो त्यो कारणले आजकल अधिकांश व्यक्तिहरूको कपाल झरिरहेको हुन्छ। सो तपाईँले हेल्दी लिभिङको प्लेटफर्ममा तिनै प्रकारको जुन स्याम्पूहरू तपाईँले देख्न सक्नुहुन्छ त्यसमा कन्डिसनर मिक्स भएको हुँदैन। त्यो कारणले कैयौँ व्यक्तिहरूलाई आफा यो त चिल्लो भएन भनेर फेरि त्यसलाई छोडिदिनुहुन्छ, तर त्यस्तो होइन, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँले त्यही प्रोडक्ट्स प्राप्त गर्न सक्नुहुन्छ जुन प्रोडक्ट्सबाट तपाईँको हित हुन सक्छ, जुन प्रोडक्ट्सबाट तपाईँको हेल्थ बच्न सक्छ, यति मात्र होइन। सो तपाईँले किनकि जुन स्याम्पूहरू प्रयोग गरिरहनु भएको छ त्यसको कारणले अथवा बाहिरको जुन तेलहरू प्रयोग गरिरहनु भएको छ त्यसको कारणले पनि समस्या भएको हुन्छ। सो यसको लागि त नम्बर 1 त तपाईँको कपाल झरिरहेको छ, सायद तपाईँको कपाल ड्राई हुनसक्छ, त तपाईँले पहेँलो कलरको स्याम्पू, पहेँलो स्याम्पू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो कलरको स्याम्पू यो देख्न सक्नुहुन्छ। साथमा तपाईँले त्यसको हेयर ओइल, टिटी अनि अर्निका ओइलको साथमा हेयर ओइल छ, त यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नम्बर 1 त। त्यसपछि खानको लागि तपाईँले एलोभेरा, नोनी, त्यसपछि आम्ला, यो तीन प्रोडक्ट्सलाई तपाईँले खानाको रूपमा, क्याप्सुलको रूपमा छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो तीनवटै प्रोडक्ट्समा कपाल झर्नबाट बचाउनुको लागि जति पनि चाहिने न्युट्रिसनहरू छ, पोषणहरू छ, यसमा मौजुद छ, उपयुक्त छ, उपलब्ध छ। त्यो कारणले तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। बाँकी मैले भनिसकेँ, तेल अनि पहेँलो कलरको स्याम्पू, मोइस्चराइज स्याम्पू अथवा यसलाई D&D dry and damage shampoo भन्छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै रमेश जोशीज्यूको क्वेसन छ, सर यी प्रत्येक लेभलको बोनस प्रत्येक महिना रिसिभ गर्नको लागि हरेक महिनाको साइट मेन्टेन गर्नै पर्छ र एक महिनामा एक लेभलको एक पटक मेन्टेन गरिसकेपछि हरेक महिना बोनस आउँदैन र भन्नुभएको छ। अब यो तपाईँको क्वेसन नै गजब हो। जस्तो आजकल कैयौँ व्यक्तिहरूले कैयौँ स्क्याम्सहरू, क्रिप्टो फ्रिप्टो यताउता नाममा, कैयौँ यस्तो हाइपर फाइपरको नाममा यस्ता यस्ता स्किमहरू तपाईँले आजकल देख्न सक्नुहुनेछ, जसमा एकपटक पैसा लगाउनु त्यसपछि बार बार आउँछ भन्ने यस्ता टाइपको कुराहरू। अब तपाईँले मानव ब्रोन्ज डाइरेक्टर मेन्टेन गर्नुभएको छ, जोडिएको क्रममा 5500 धेरै बिस्तारै बिस्तारै साल दुई सालमा त एकै महिनामा तपाईँले 2001 पिबीको बिजनेस गर्नुभएको छ। 2001 पिबीको बिजनेस भनेको लगभग कति हुन्छ? 5 दुना 10, लगभग 1 लाख रुपियाँ हैन, 1 लाख रुपियाँ लगभगको यो बिजनेस हुन्छ 2001 पिबी भनेको, यदि तपाईँको एक्चुअल पिबी भएको छ भने। अब मलाई उत्तर दिनु, 1 लाख रुपियाँको तपाईँले 1 लाख रुपियाँ कहीँ लगानी गरेको होइन, 1 लाख रुपियाँको तपाईँले सामान किन्नु भएको हो। यो तपाईँले मात्र होइन, तपाईँको पुरा टिम मिलेर सामान किन्नु भएको हो। त्यसमा पनि 1 लाख रुपियाँ यदि तपाईँको हातबाट गएको छ भने कमसेकम 1,40,000 रुपियाँ लमसमको गिफ्ट आदि आदि मिलाएर, डिस्काउन्ट आदि आदि मिलाएर 1,40,000 माल तपाईँलाई लगभग मिलेको हुन्छ। अब मलाई उत्तर दिनु, 1 लाख रुपियाँको तपाईँले 1,40,000को सामान तपाईँको पुरा टिम मिलेर लिएको छ। अब के यति सामान लिएको आधारमा तपाईँलाई हर महिना जिन्दगीभर तपाईँले पेन्सन पाउने हो र? कम्पनीले कहाँबाट दिने हो? किनकि कम्पनीले अल्टिमेटली तपाईँलाई पैसा दिने भनेको मैले तपाईँलाई बार बार देखाउँछु, यहाँनिर तपाईँको कस्टमर हुन्छ, फेरि यहाँनिर सप हुन्छ, फेरि यहाँनिर होलसेलर हुन्छ, फेरि डिपो हुन्छ, फेरि यहाँनिर ब्रोकर हुन्छ, फेरि यहाँ सिएनएफ एजेन्ट हुन्छ, फेरि यहाँनिर कम्पनी हुन्छ, बिचमा फेरि एडभर्टाइजमेन्ट कम्पनी हुन्छ। यसरी यो बिचमा बाँटिन्थ्यो अहिलेसम्मको जुन मार्केटमा लगभग 60% पैसा यहाँनिर बाँटिन्थ्यो, त यिनीहरूलाई हटाएको छ, यही 60% पैसा तपाईँलाई रिटर्न गर्ने हो। अब तपाईँले एकपटक मात्र पर्चेस गर्नुभयो, यो महिनामा 1 लाखको पर्चेस गर्नु, त्यसको आधारमा लगभग तपाईँलाई 60% प्रफिटको 60% कम्पनीले तपाईँलाई रिटर्न गरेको हुन्छ। यो तपाईँलाई रिटर्न गरिदियो। अब अर्को महिना कम्पनीले कहाँबाट तपाईँलाई पैसा दिने, किन दिने तपाईँलाई बिजनेस नबनाइकन? अब यसलाई यसरी पनि मान्न सक्नुहुन्छ, मानौ तपाईँले 5 लाख रुपियाँ लगाएर एउटा पसल खोल्नु भएको छ, ठिक छ, तपाईँले यो महिना लगभग 50,000 लाख रुपियाँ जति पनि बेच्नुभयो, एभरेज 10%को तपाईँको प्रफिट मान्ने हो भने 1 लाख रुपियाँको यदि सामान पुरै बेचेर सक्नुभयो भने तपाईँले त्यसमा 10,000 कमाउनु भएको हुन्छ। अब अर्को महिना तपाईँ केही पनि नबेच्नु, मलाई जवाब दिनु, तपाईँको कति रुपियाँको आम्दानी हुन्छ अथवा कति रुपियाँ तपाईँले प्रफिट बनाउनुहुन्छ? तपाईँको उत्तर हुन्छ 0, किनकि बेच्नु भएको छैन भने 0, ठिक छ। तर यो बिजनेसको चाहिँ खासियत के छ भने केही छैन, तपाईँले यहाँ बेच्नु जरुरी छैन, तपाईँले बेच्नु पर्दैन, ठिक छ। तपाईँले केवल के गर्ने हो, आफूलाई चाहिने सामान पर्चेस गर्ने हो, अरूलाई पनि भनिदिने हो। तर यदि तपाईँले कारणवश तपाईँले केही गर्न पाउनु भएको छैन भने पनि तपाईँको टिममा जसले पनि आफूलाई चाहिने सामान पर्चेस गरेका हुन्छन्, तपाईँको केही न केही यहाँनिर आम्दानी भएको हुन्छ, ठिक छ। तर तपाईँको पसलमा अथवा तपाईँको बिजनेसमा यदि तपाईँको काम भएको छैन भने, तपाईँले गर्नु भएको छैन भने जिरो हुन्छ भने हेल्दी लिभिङको प्लेटफर्ममा यदि तपाईँले गर्नु भएको छैन केही छैन, तर तपाईँले बनाएका टिमले यदि काम गरिरहेका छन् अथवा तपाईँले बनाएका टिमले काम भनेको पनि के हो, आफूले प्रोडक्ट्स युज गर्ने हो अनि अरूलाई पनि भनिदिने हो। Use the products then share the products. प्रोडक्ट्सको बारेमा अरूलाई भनिदिने हो, प्लानको बारेमा अरूलाई भनिदिने हो, यो तपाईँको जुन यो तपाईँको आफ्नो प्रोजेक्ट छ, यो कम्पनी छ, यसको बारेमा तपाईँले अरूलाई जानकारी दिने हो। त यति गरेको आधारमा तपाईँले यहाँबाट ठुलो इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। सो कहिले पनि यो भ्रममा नरहनु होला कि एकपटक लेभल आयो, एकपटक मेन्टेन गरिदिएपछि जिन्दगीभर पैसा आउँछ, यस्तो नसोच्नु होला। यस्तो रियल बिजनेसमा कहिल्यै हुँदैन। तपाईँ जबमा पनि जानु, 15 दिन जबमा नगएर हेर्नु त तपाईँलाई जागिरबाट निकालिदिन्छ, पैसा दिनु त दूरको कुरा भयो, हैन? त भने यदि यो बिजनेसमा 1 लाख लगाएर जिन्दगीभर तपाईँलाई पैसा आउँछ भने त फेरि त कसले गर्दैन, अरूले कसले अरू के काम गर्नु पर्यो अरू, हैन? सो यस्तो प्रकारको भ्रममा नरहनु। सामान्यतया तपाईँको जुन लेभल छ, पहिलो लेभल जस्तो ब्रोन्ज डाइरेक्टरको कुरा गर्ने हो भने जोडिएको क्रममा 5500 पिबी पार भएपछि, यानि हर महिना हर महिना जुन तपाईँको टिम अनि तपाईँले पर्चेस गर्नुभएको हुन्छ, त यो जोडिएको क्रममा 5500 पिबी पार भएपछि अनि कुनै पनि सिङ्गल मन्थमा यो भएपछि अथवा हुँदाहुँदै 2001 पिबी गर्नुभयो भने तपाईँको ब्रोन्ज डाइरेक्टर क्वालिफाई भएको हुन्छ। अब त्यसपछि अब यो लेभल तपाईको हमेशाको लागि हो, तर यदि इन्कम पाउन चाहनुहुन्छ भने तपाई लगायत तपाईको पुरा टिम मिलाएर कमसेकम यदि 2001 पिबी मेन्टेन भएको छ भने बल्ल तपाईले ब्रोन्ज डाइरेक्टर बोनस प्राप्त गर्न सक्नुहुनेछ। बाँकी यो जस पास हो, त्योभन्दा माथि जति गर्न सक्नुभयो, त्योभन्दा माथि तपाईले जति गर्नुभयो त्यति नै बेस्ट हुन्छ। किनकि तपाईलाई थाहा छ 2001 पिबीमा तपाईको ब्रोन्ज डाइरेक्टर हुन्छ भने यदि तपाईले यो 2001 पिबीको सट्टा 2600 पिबीले यदि तपाईको ब्रोन्ज डाइरेक्टर मेन्टेन भएको छ भने तपाईको साथमा टिम बिल्डिङ बोनस पनि जोडेर आएको हुन्छ। त्यो कारणले यसमा प्लस भएर आउने भएको कारणले तपाईको चेक बढ्न जान्छ। सो ध्यान राख्नुहोला कि लेभल एकपटक आएपछि हमेसाको लागि हुन्छ, तर तपाईले बोनसको लागि यसको मिनिमम क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। मिनिमम क्राइटेरिया भनेको 2001 पिबी ब्रोन्ज डाइरेक्टरको लागि, सिल्भर डाइरेक्टर छ भने साइडमा एउटा ग्रुपमा डाइरेक्टर अनि साइडबाट 1801 पिबी, त यो हिसाबले तपाईले आफ्नो क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। यदि यो क्राइटेरिया पुरा गर्नुभयो भने तपाईले डेफिनेटली आफ्नो इन्कम बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि काफी लामो भइसकेको छ। जाँदा जाँदै तपाईसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा अहिले पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा दबाइदिनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you well.